सल्यानमा बहुमूल्य जडीबुटीहरूमा विजयसाल, सतीसाल, सुगन्धवाल, चिराइतो, कुरिलो, घिउकुमारी, सुनाखरी, केसर, सुगन्ध कोकिला, सर्पगन्धा लगायतका जडीबुटी पाइन्छन्। यसैगरी टिमुर, रिठा, तेजपात, पाखनबेत, अमला जस्ता जडीबुटीहरू किसानहरूका लागि आकर्षणको केन्द्र बनेका छन्। तर यी जडीबुटीहरूको महत्व नबुझ्दा खेतीको विस्तार हुन सकेको छैन।
मैले गरेको छु जडीबुटीहरू। मसँग दालचिनी पनि छ, रिठा पनि छ, त्यसपछि अमला पनि छ र हाम्रो ठाउँमा धेरै जडीबुटी, यहाँ बोजो हुन्छ, यहाँ चाहिँ तपाईँको काउलो हुन्छ, त्यसपछि हाम्रो यहाँ अरू सबै जडीबुटी हुन्छ।
जडीबुटीवाला वनस्पतिले अब यो कहाँ बिक्री हुन्छ त्यसको बजार भाउ खोजिदिनु पर्यो, अनि अब त्यसको भाउ राम्रो पाउनु पर्यो। हामीले बजार मूल्य राम्रो पाएपछि अब किसानहरू हामी सबै अब त्यतातिर इच्छुक हुन्छौँ अनि आम्दानी त त्यसै बढ्ने भयो नि।
सल्यानमा 547 भन्दा बढी दुर्लभ जडीबुटीहरूको संरक्षण तथा यसको खेती र अध्ययनमा सक्रिय अनुसन्धान भइरहेको छ। वनस्पति अनुसन्धान केन्द्रले साइटिसको सूचीमा परेका र कर्णाली प्रदेशका विभिन्न जिल्लामा पाइने विभिन्न प्रजातिहरूको अध्ययन गरेर संरक्षण गरिरहेको छ। यसका साथै केन्द्रले बहुमूल्य वनस्पतिहरूका बिरुवाहरू उत्पादन गरेर किसानहरूलाई निशुल्क वितरण गरिरहेको छ।
जडीबुटी खेती सम्बन्धी तालिम राख्छौँ, 2 दिन, 3 दिन, 4 दिन उहाँहरूको आवश्यकता अनुसार। अनि त्यसपछि गएर उहाँहरूकै ठाउँमा गएर तालिम दिन्छौँ एउटा कुरा। अर्को अहिले यो चाहिँ सानैदेखि चाहिँ बच्चाहरूदेखि नै तपाईँको जडीबुटीको जनचेतना सचेतना आवश्यक छ भनेर विद्यालयमा चाहिँ जडीबुटी कार्यक्रम भन्ने पनि छ हाम्रो।
किसानहरूलाई दुर्लभ जडीबुटीहरूको खेतीमा आकर्षित गर्न र यसलाई औषधिका रूपमा विकसित गर्ने योजनासहित स्थानीय तहले पनि अनुसन्धान केन्द्रसँग मिलेर काम गरिरहेको छ। कपुरकोट गाउँपालिकाले 1 लाख जडीबुटीका बिरुवाहरू उत्पादन गर्ने केन्द्र स्थापना गरेको छ। यसैगरी कपुरकोट क्षेत्रमा केसर खेतीको अध्ययन र अनुसन्धान समेत भइरहेको छ।
यो क्षेत्रमा केसर खेतीको सम्भावना छ भन्ने एउटा चाहिँ प्रतिवेदनको आधारमा अथवा चाहिँ त्यो सम्भाव्यताको आधारमा जडीबुटी अनुसन्धान केन्द्र र गाउँपालिकाको साझेदारीमा केसर खेतीको सम्भाव्यता के छ त भनेर त्यतातर्फ पनि अनुसन्धान गर्ने कार्यक्रम चाहिँ जारी छ।
सल्यानमा अनुसन्धान केन्द्रले किसानहरूलाई जडीबुटी खेतीमा आत्मनिर्भर बनाउनका लागि पहल मात्र गरेको छैन। यसले जडीबुटीको महत्व र यसको खेतीका बारेमा प्रशिक्षण र शिक्षा दिन थालेको छ, जसले गर्दा किसानले यसतर्फ चासो देखाएका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।